आजभन्दा धेरै वर्ष पहिलेको कुरा हो। स्वर्गका राजा इन्द्र थिए र एक दिन पूजा गर्ने क्रममा उनकी आमाले भनिन्,
छोरा हेर न, मलाई आज पूजा गर्नको लागि पारिजात चाहिने। भगवान कृष्णले देवलोकमा भएको पारिजात सबै मृत्युलोकमा लगेर राखिदिएको छ। त्यसैले अहिले देवलोकमा पारिजात नै छैन। मृत्युलोक गएर थोरै पारिजात लिएर आइदेऊ न बाबु जाऊ।
हस् आमा भनेर इन्द्र आफ्नो वाहन ऐरावत हात्ती चढेर पारिजात खोज्दै खोज्दै काठमाडौँको एउटा जङ्गलमा आइपुगे र हात्तीलाई भने, तिमी यतै बसेर घाँसपात चर्दै गर्नु, म पारिजात फुल लिएर आउँछु। यति भनेर इन्द्र भगवान आफ्नो साधारण रूप लिएर फुल खोज्ने क्रममा एउटा बगैँचामा पुगेर फुल टिपे। उसै समयमा बगैँचाको मालिकले देख्यो र चोर चोर भन्दै भगवान इन्द्रलाई डोरीले बाँधेर सबैले देख्ने ठाउँमा राखियो। उनको वाहन ऐरावत हात्ती भने अहिलेसम्म इन्द्र नफर्केका कारण छटपटिँदै काठमाडौँका गल्ली गल्ली खोज्न थाल्यो। त्यहाँका बासिन्दाहरूले उसलाई राम्रो मानेर उसको पछि पछि दौडिन थाले। उता स्वर्गमा आमालाई भने इन्द्र अहिलेसम्म नफर्केका कारण चिन्ता बढ्यो र इन्द्रलाई खोज्ने क्रममा कारबाही गरिएको ठाउँमा पुगेर सबै कुरा थाहा पाइसकेपछि आमाले भनिन्,
इन्द्रले मेरो आज्ञा पालना गर्नको लागि यस्तो गरेको हो। उसले गरेको कामको सजाय उसले पाइसकेको छ। कृपा गरी उसलाई छोडिदिनुस्।
उतिखेरै इन्द्र भगवान आफ्नो वास्तविक स्वरूपमा परिवर्तन भएर काठमाडौँका सबै मान्छेले क्षमा मागे। त्यसपछि इन्द्रकी आमाले खुसी हुँदै भनिन्,
म प्रत्येक वर्ष बर्खा सकिएपछि तिमीहरूलाई कुहिरो र शीत पठाउनेछु। यसले तिमीहरूको बाली सप्रिन मद्दत गर्नेछ।
त्यसपछि काठमाडौँका बासिन्दाहरूले खुसी हुँदै भने, यदि तपाईँ आज्ञा दिनुहुन्छ भने हरेक वर्ष यही समयमा तपाईँहरू काठमाडौँ आएको सम्झनामा हामी जात्रा मनाउनेछौँ। त्यसपछि इन्द्र पनि खुसी हुँदै हरिपताह, जसलाई इन्द्रको झन्डा पनि भनिन्छ, जुन काठमाडौँको बासिन्दाहरूलाई दिए र भने, जात्रा सुरु गर्नु अघि यो झन्डा आकाशतिर फरफराउनु, किनकि मैले जानकारी पाउनेछु र आशीर्वाद पनि दिनेछु। त्यति भनेर भगवानहरू आफ्नो बाटो गए र त्यही समयदेखि यो कथालाई बचाइराख्न इन्द्र जात्रा प्रत्येक वर्ष भाद्र द्वादशीदेखि असोज चतुर्थीसम्म 8 दिनसम्म यो जात्रा मनाइन्छ।
पछाडि हाम्रा महान महा ठुला ठुला गार्डहरू लागेर राखिसकेका छौँ र बसन्तपुरमा आज एकदमै रमाइलो हुनेवाला छ कि छैन। परति जङ्गलो गाडी अलि हिन्जाले देखाइदिनु जङ्गलो गाडी। What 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 कौन है ये लोग, कहाँ से आते हैं? हाँ बोलिए ना कुछ थोड़ा।
मुझे नेपाली नहीं आती।
गाइस हामीसँग भिडमा हामीलाई पछाडि जाउँ भन्दै हुनुहुन्छ, हामी पछाडि जाँदैछौँ।
यहाँ बस्न पाइँदैन, हामी उता जान्छौँ। गाडी छिर्ने बाटो
सिटी हालौँ, सिटी हालौँ, सिटी हालौँ। राणीको खाना लाउन बस्न नदिने भयो यहाँ, गर्ने गाह्रो गरेर राणी उनीहरूले। छिटो आ छिटो, पायो बाटो अब सबै छिर्कियो, छिटो आएको पर प्याक हुन्छ अहिले। दौडी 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 दौडी, पायौँ त अहिले चान्स छ। तलतिर थियौँ गाइज, अघि हामीलाई तल बस्नै दिएनन्, खाना लाउनु खुट्टा टेक्नै दिएनन्, सिट्टी हाले हालै गरे। हामी उताबाट निस्केर माथि आएर यहाँ आनन्दले साइडमा छ, जो भ्यू देखिरहेको छ बबालको, अरूभन्दा पनि त्यही हो। अहिले हेरौँ है गाइज, यति मान्छेहरू छ। अब हामीबाट स्टार्ट भएको हो। यहाँ कोही पनि छैनन्, तर मान्छेहरू तलबाट हेरिरहेछन् कि यहाँ कसरी जाने भनेर। हामीलाई कहाँबाट गयो सोचिरह होलान्, तर हामी कहाँबाट आएको थाहै छैन। तल एउटा गेट चाहिँ बनिसकेछ यता, अब ओहिरो चाहिँ लाग्यो है। बबाल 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 देखिन्छ अब। सबजना आइहाल्यो आइहाल्यो आइहाल्यो। एकैछिनमा कति धेरै मान्छे आइसक्यो, अझै पनि हेर्दै जाउँ कति आउँछन्। What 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 कसम कति धेरै मान्छे।
क्या मजाले के सही तरिकाले बसेछ नि त।
दुईजना मजाले, ल कोही केही भन्दैन तिनीहरूलाई।
फोटोले चाहिँ होइन कि भिडियो चाहिँ खिच होइन, टिकटकमा भाइरल सिधै।
हामी दुईजनाबाट सुरुवात भएको यो अहिले
2,02,000।
सुनिता डङ्गोल।
भित्र सन्दीप लामिछाने भित्र मोज गरिरहेछन् नि।
के त? हामी बाहिर भन्नु।
हामी अब 18 वर्ष। भिटेन आउनुपर्ने रहेछ। बालेन भन्दा त बढी भिटेनको।
भिटेन भन्थे।
भण्डारी होला नि।
पोटेट चिप्स।
यो गाडी चाहिँ होला।
हो, आउँछन् आउँछन्।
एकजनाले गर्दा सबैजनाले।
पानी गर्ने होइन हो नि।